ताप्लेजुङ को पाथीभरा क्षेत्रमा केबलकार निर्माणको विरोध गरिरहेको समूह र सुरक्षाकर्मीबीच भएको झडपमा दुवैतर्फका कम्तीमा 18 जना घाइते भएका छन्। सुरक्षाकर्मीतर्फ 13 र केबलकार निर्माणको विरोध गरिरहेको समूहका 5 जना घाइते भएको जिल्ला स्थित सुरक्षा निकायले जनाएको छ। नो केबलकार पक्षधरका 3 जनालाई थप उपचारका लागि ताप्लेजुङ जिल्ला अस्पतालबाट बाहिर रिफर गरिएको छ। बाँकी सबै जिल्ला स्थित अस्पतालमा उपचार भइरहेको छ। पाथीभरा क्षेत्रको बलु डाँडामा शनिबार दुई पटक झडप भएको थियो। पहिलो पटक अपराह्न 4 बजेतिर भएको झडपमा प्रहरीले 12 राउन्ड अश्रु ग्यास प्रहार गरी स्थिति नियन्त्रणमा लिने प्रयास गरेको थियो। सो क्रममा 4 जना सुरक्षाकर्मी र नो केबलकार पक्षधर 1 जना घाइते भएका थिए। पछि साँझ 6 बजेतिर फेरि झडपका क्रममा स्थिति तनावग्रस्त बनेको थियो। प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद शर्माले स्थिति नियन्त्रणमा लिन पटक पटक गरेको प्रयास असफल भएपछि फायर खोल्नु परेको जानकारी दिए। मुकुमलुङ खारेजी सङ्घर्ष समितिका संयोजक श्री लिङखिमले सुरक्षाकर्मीले घर घरमा खाना खाइरहेका मुङ्कुमुलुङ खारेजी सङ्घर्ष समितिका कार्यकर्ताहरूलाई कुटपिटका साथै अन्धाधुन्द गोली प्रहार गरेको दावी गरेका छन्। उनले सुरक्षाकर्मीले पहिलो पटक पनि अश्रु ग्यास नभई गोली नै चलाएको र दोस्रो पटक त धेरै राउन्ड फायर गरेको दावी गरे। उनले शान्तिपूर्ण आन्दोलनमा राज्यले गोली चलाएर आफ्नो निरीहता प्रकट गरेको उनको बुझाइ छ। प्रमुख जिल्ला अधिकारी शर्माका अनुसार पाथीभरा क्षेत्रको ब्लू डाँडा आसपासमा घरेलु हतियारसहितको समूह बसेको थाहा पाएपछि सुरक्षाकर्मीको टोलीले घरेलु हतियार नियन्त्रणमा लिने प्रयास गर्दा सुरक्षाकर्मी र केबल कार निर्माणको विरोध गरिरहेको समूहबीच घम्साघम्सी भएको थियो। सुरक्षाकर्मीले आन्दोलनरत पक्षबाट 3 थान खुकुरी र ग्याँटीसहितका सामग्री नियन्त्रणमा लिएको जनाइएको छ। युद्धको मानसिकतासहित घरेलु हतियार र लाठी मुङ्गीसहित भेला भएका समूहबाट घरेलु हतियार नियन्त्रण गर्ने क्रममा उक्त अवस्था आएको हो, प्रमुख जिल्ला अधिकारी शर्माले भने। उनका अनुसार अहिले त्यहाँको अवस्था सामान्य रहेको छ। यसैबीच प्रमुख जिल्ला अधिकारी शर्माले केबलकार निर्माणको विरोध गरिरहेका समूहका एकजना नेताले सिडिओ विरुद्ध युद्धको घोषणा भयो भनेर अश्लील र अपमानजनक ढङ्गले गाली गलौज गरेको बताउँदै आफू यस्ता विषयबाट कुनै विचलनमा नपरेको जिकिर गरे। उनले आफू सुरक्षा चुनौतीको मुकाबिला तथा सहजीकरणका लागि सरकारले खटाएको प्रतिनिधि भएकोले कुनै सङ्कोच नमानी जिल्लामा शान्ति सुरक्षा र अमन चयन कायम गर्न प्रतिबद्ध रहेको बताए। यस्ता विषयलाई सुरक्षा थ्रेटको रूपमा लिन जरुरी छैन, नीति नियमका आधारमा सुरक्षा व्यवस्था मजबुत बनाउने कुरामा लाग्ने हो, प्रमुख जिल्ला अधिकारी शर्माले भने। उनले शान्ति सुरक्षा कायम गर्न कुनै कसर बाँकी नराख्ने समेत प्रतिबद्धता जनाए। जिल्ला प्रहरी प्रमुख डीएसपी रवि रावलले तीर्थयात्रीलाई कुनै सुरक्षा चुनौती नहोस् भनेर पाथीभरा क्षेत्रमा खटिएका सुरक्षाकर्मीको टोलीले सुरक्षाको भरपूर बन्दोबस्त गरी गन्तव्यतर्फ पठाउने कार्यमा सहजीकरण गरिरहेको जानकारी दिए। नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय अध्यक्ष चन्द्र ढकाल अध्यक्ष रहेको पाथीभरा मुकुमलुङ दर्शन केबलकार प्रणालीले पाथीभरा क्षेत्रमा केबलकार निर्माण गर्न लागेको हो। केबलकारको स्थानीय पूर्वाधार निर्माणका लागि जिम्मेवारी पाएको हिमालयन कन्स्ट्रक्सन प्रणालीले केबलकारको बेस स्टेसन निर्माणका लागि जमिन सम्याउने कार्य थालनी गरेपछि केबलकार खारेजीको पक्षमा रहेकाहरू अहिले पाथीभरा क्षेत्र केन्द्रित भएका छन्। समाचार नागरिकमा रहेको छ।
अघि नै भनिदिएको तिमीहरूको पेन्सनको जाति
निर्णय हुन्छ, निर्णय हुन्छ यहाँ।
जाने नि हो अनि।
सबैले हतियार बोक्यो, हतियार के के छ?
खुकुरी छ।
नयाँ लठी कहाँ गयो?
त्यो सबै फ्याँक्यो।
गाडी अहिले हामी त्यो यति सबै भागिसकेछ कि?
पर्छ एउटा दुइटा त नि।
आएको। अनि आएर के गर्यो भन्नु?
गाडी बन्द गर्नु, हाम्रो मान्छे त्यो बाटोमा उभिनु न, जहाँ पुलिसको गाडी आयो।
गाडी बन्द, गाडी बन्द, गाडी बन्द। त्यो माइक पनि लग्यो।
सबै लौरो चाहिँ ल।